नमस्ते, म सहदेव गौतम। यो पब्लिक इन्टरप्राइजेस म्यानेजमेन्टको युनिट 3 अन्तर्गतको यो अटोनोमी, अकाउन्टेबिलिटी र सोसल रेस्पोन्सिबिलिटी एन्ड इफिसियन्सी भन्ने च्याप्टरको विषयमा यो क्लासमा अथवा यो भिडियोमा मैले सामान्य कुराकानी गरेको छु। मैले अरू भिडियो जस्तै यसमा पनि भन्ने गरेको छु। यहाँ मैले बनाउने गरेको भिडियो सामान्य भिडियो जनरल अन्डरस्ट्यान्डिङको लागि मात्र हो। धेरैको बुझ्नको लागि विद्यार्थीहरूले आफू पनि अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ पढ्नुभएका, क्लास बस्नुभएका अथवा अलि अध्ययन गर्नुभएका साथीहरूको लागि चाहिँ एउटा फ्लोमा गएको सामान्य भिडियो मात्र हो। अब यो च्याप्टर 3 अथवा युनिट 3 को चाहिँ यो अकाउन्टेबिलिटी अथवा अटोनोमी, अकाउन्टेबिलिटी, सोसल रेस्पोन्सिबिलिटी र इफिसियन्सीको बारेमा चाहिँ यो मैले मेरो ल्यापटपको स्क्रिनमा देखाएको छु। Autonomy, accountability, social responsibility and efficiency. अब यसमा concept of autonomy, accountability and efficiency, autonomy versus accountability, autonomy of public enterprises and corporate social responsibility, CRS भन्छ, CSR भन्छ, criteria and approaches to efficiency measurement, overall performance of public enterprises and organization and management aspect of public enterprises in Nepal भन्ने कुरा यहाँ रहन्छ। यो अटोनोमीको कन्सेप्ट के हो त? हामीले जहिले पनि दुई तिनवटा कुरा ख्याल गर्नुपर्छ। त्यो मध्ये प्रथम कुरा के छ भने हरेक विधाको, हरेक विषयको, हरेक शास्त्रको, हरेक विधानको, हरेक कुराको, हरेक हाम्रो दैनिकी जीवनमा, हाम्रो पढाइ लेखामा प्रयोग हुने कुरामा एउटा सामान्य अर्थको बुझाइरहन्छ, जसलाई हामी खासमा डिक्सनरी मिनिङ भन्छौँ, अर्को रिसर्च मिनिङ भन्छौँ, जसलाई प्राज्ञिक अर्थ दिने कुरा गर्छ। अब यहाँ चाहिँ यही कुरा गरिरहँदा यो अब डिक्सनरी मिनिङले के के भन्छ पहिला, अनि त्यसपछि हामी प्राज्ञिक मिनिङतिर जाउँ, त्यसपछि प्राज्ञिक बहसतिर जाउँला। यो डिक्सनरी मिनिङ अफ अटोनोमी, अटोनोमीको यो डिक्सनरीको मिनिङ के छ हैन? The quality of or state of being self governing, स्फूर्त तरिकाले गभर्नेन्स गर्ने कुरा चाहिँ अटोनोमी रहेछ भन्ने कुरा। Self directing freedom and specially moral independence, a self governing state. डिक्सनरीले अटोनोमीलाई यसरी स्फूर्त तरिकाले काम गर्ने, आफूले आफैलाई गभर्न गर्ने अवस्था हैन, आफूले आफ्नै मार्ग निर्धारण गर्ने अवस्था, यस्ता कुराहरूलाई चाहिँ अटोनोमी भनेर व्याख्या गरेको पाइयो। अब गभर्नेन्स मिनिङ अफ अटोनोमी, यसको शासन अथवा सुशासनमा यो अटोनोमीको मिनिङ के हुन्छ त? Autonomy refers to the ability of an individual or government to make independent decisions and act on their own behalf without external influence while remaining accountable for these decisions. यो गभर्नेन्स मिनिङ के रहेछ अटोनोमीको भने, यो अटोनोमी भनेको चाहिँ के हो भन्दाखेरि सरकारको होस् अथवा इन्डिभिजुअलको होस्, स्वतन्त्र तरिकाले डिसिजन गर्ने अथवा आफू स्वतन्त्र तरिकाले कुनै बाह्य हस्तक्षेप बिना काम गर्न सक्ने अथवा काम गर्ने चरित्र अथवा डिसिजन गर्ने चरित्र नै अटोनोमी रहेछ। कुनै पनि बाह्य हस्तक्षेप बिना आन्तरिक रूपमा सेल्फ आफू डिसिजन गर्न इन्डिपेन्डेन्ट हुने र आफ्नो डिसिजनमा बाहिर कुनै हस्तक्षेप नहुने भन्ने मिनिङ नै के रहेछ भन्दा यसको गभर्नेन्स मिनिङ अफ अटोनोमी रहेछ। Autonomous organizations or institutions are entities that operate independently and are self-governing. Autonomy fosters accountability, promoting ethics-based and morally guided principle in governance. Autonomy भनेको फेरि ख्याल गर्नुपर्छ, जुन हामीले यहाँ इन्डिपेन्डेन्ट डिसिजनको कुरा गऱ्यौँ, एक्सटर्नल इन्फ्लुएन्स नहुने कुरा गऱ्यौँ, एक्सटर्नल अथवा बाह्य हस्तक्षेप नहुने कुरा गऱ्यौँ, सो गाइडेड आफू कुनै पनि इन्स्टिट्युसन, कुनै पनि पर्सन, कुनै पनि अर्गनाइजेसन के हो भन्दाखेरि इन्डिपेन्डेन्टली चाहिँ नि अपरेट हुन्छ, डिसिजन पनि इन्डिपेन्डेन्टली गरिन्छ, सेल्फ गभर्निङ मोडलमा हुन्छ भनेर त्यो चाहिँ स्वतन्त्रताको कुरा हो, छाडापनको कुरा होइन। अटोनोमी भनेको यसले इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र तरिकाले काम गर्ने, स्वतन्त्र तरिकाले निर्णय गर्ने, स्वतन्त्र तरिकाले सङ्घ संस्था, सङ्गठन अथवा इन्टरप्राइजेसहरू चलाउने भन्ने कुरा हो। यसले यो छाडापनको कुरालाई जोड दिँदैन। गभर्नेन्स मिनिङ अफ अटोनोमी अथवा अटोनोमीको मिनिङ भनेको सेल्फ गभर्नेन्स हो, इथिकल गभर्नेन्स हो, मोरली गाइडेड इन्डिपेन्डेन्सको कुरा हो। इन्डिपेन्डेन्सी छ भन्नेमा चाहिँ छाडापन होइन।
यो गभर्नेन्स मिनिङ अफ अटोनोमीले के भन्छ भने यो अटोनोमी भनेको एउटा इथिकल भ्यालु हो, इथिकल नर्म्स हो, इथिकल प्र्याक्टिस हो। सेल्फ इन्डिपेन्डेन्ट हुनु, सेल्फ गाइडेड हुनु, सेल्फ डिसिजन गर्नु चाहिँ कुन बेला कस्तो अवस्थाको सेल्फ भन्ने कुरा रहन्छ, त्यो इथिकल्ली र मोरल्ली के हुन्छ, गाइडेड हुनुपर्छ। स्वतन्त्र स्फूर्त छ भन्दैमा जस्तो मन लागेको निर्णय गर्नुपर्छ भन्ने होइन। त्यो स्वतन्त्र स्फूर्त अथवा सेल्फ इन्डिपेन्डेन्ट छ भनेर त्यो चाहिँ मोरल्ली र इथिकल्ली गाइडेड हुनुपर्छ। अटोनोमीको मिनिङ के हो? यो मोरल इथिकल बेस्ड कुरा हो। कुनै पनि अर्गनाइजेसन, कुनै पनि इन्डिभिजुअलले मोरल्ली र इथिकल्ली चाहिँ के गर्छ भने स्वतन्त्र तरिकाले निर्णय लिन्छ, स्वतन्त्र तरिकाले काम, कर्तव्य र अधिकार पुरा गर्छ भने त्यो अटोनोमी हो। अब यसको फङ्सनल मिनिङ अफ अटोनोमी के हुन्छ? By its function, autonomy is nearly connected with independence, freedom and self-determination in decision and in everything. Not only in decision, in action also. त्यहाँ फ्रिडम हुन्छ, त्यो काममा, त्यो कर्तव्यमा, त्यो अधिकारमा, त्यो कार्यक्षेत्रमा, त्यो कार्य पद्धतिमा, त्यो कार्यविधिमा। By its function, autonomy खास nearly connected with स्फूर्तता, स्वतन्त्रता, freedom and self-determination in action, decision, function, work, job, responsibility, everything. सबै कुरामा चाहिँ के हुन्छ, यो चाहिँ इन्डिपेन्डेन्स र फ्रिडमसँग जोडिएको कुरा हुन्छ र सो अधिकार, सो निर्णयको अधिकारसँग जोडिएको हुन्छ। बट हामीले ख्याल गर्नुपर्छ, अटोनोमीमा सो निर्णयको अधिकार भन्ने बित्तिकै मार्गबाट बाहिर जाने होइन, कानुनभन्दा बाहिर जाने होइन, इथिकल वेभन्दा बाहिर जाने होइन। Every decision must be ethical. Every decision should be guided by the moral values. The state of having control over one's own action, आफ्नो कामप्रति आफैले के गर्ने भन्दाखेरि कन्ट्रोल गर्ने, आफैले के गर्ने हेर्ने, आफैले के गर्ने त्यसको सुपरभिजन गर्ने। Or the condition of independence from external influence or control. Functionally, there are individual and collective ways of autonomy run under self or one belief system. Self-governance indicates autonomy. Self-governance indicate autonomy. यसको कार्यात्मक अर्थ, यो फङ्सनल मिनिङ अफ अटोनोमी भनेको चाहिँ सेल्फ गभर्नेन्स, आफ्नो राज, आफ्नो राज्य, आफ्नो फेरि राज राज्य भनेको गुन्डागर्दी, त्यसमा चाहिँ त्यो हेजेमोनी, डोमिनेसनको कुरा होइन। अहिले पनि ख्याल गर्नुपर्छ, यो एक्सटर्नल इन्फ्लुएन्स अथवा एक्सटर्नल कन्ट्रोल बिना आफूले स्फूर्त तरिकाले काम गर्ने, तर त्यो आफूले गरेको काम, त्यो निर्णय, त्यो कर्तव्य, त्यो अधिकार, त्यो क्षमता सबै कुरा कानुनी रूपमा के हुनुपर्छ, स्वीकार्य हुनुपर्छ। आफैले आफूलाई राज गर्ने भनेपछि त आफ्नो मनपरी गर्ने भन्ने होइन। अटोनोमीको मिनिङ चाहिँ त्यो होइन। यसले मैले अघि पनि भने, यसले इथिकल र मोरल भ्यालुजहरूलाई असाध्यै धेरै जोडिन्छ। जहाँ इथिकल र मोरल भ्यालुज, जहाँ लिगल भ्यालुजहरू बेगर त्यो भ्यालुजहरूलाई डिनाइ गरेर, त्यो भ्यालुजहरूलाई पन्छाएर चाहिँ नि सेल्फ डिसिजन गरिन्छ अथवा इन्डिपेन्डेन्ट तरिकाले डिसिजन गरिन्छ भने त्यो अटोनोमी होइन, त्यो छाडापन हो। अटोनोमी र छाडापन फरक हो। स्फूर्तता र छाडापन, यो इन्डिपेन्डेन्स र के भन्छ छाडापन फरक हो। अटोनोमी इन्डिपेन्डेन्स हो, सेल्फ गभर्नेन्सको कुरा हो, फ्रिडमको कुरा हो, सेल्फ डिटर्मिनेसनको कुरा हो। बट यो लिगल, मोरल र इथिकल भ्यालुज बेस पनि कुरा हो। यसको फङ्सनल मिनिङ अफ अटोनोमी भनेको कुनै पनि संस्थाले, कुनै पनि इन्टरप्राइजेसले, कुनै पनि निकायले अथवा कुनै पनि पब्लिक इन्टरप्राइजेसले अथवा कुनै पनि क्षेत्रमा गरिने यो स्वत, स्वनिर्णय, स्व अधिकारको कुरा हो। तर त्यो स्व अधिकार, स्वनिर्णय र स्व प्रक्रिया चाहिँ कानुनत त्यसको इथिकल के भन्छ, त्यसको मोरल भ्यालुज, त्यसको प्रिन्सिपल सबै कुरा पालना गरेको हुनुपर्छ। मिन्स यसको फङ्सनल मिनिङ अफ अटोनोमी भनेको कार्यात्मक स्वतन्त्रता, कानुनको परिपालना गर्दै गरिने कार्यात्मक स्वतन्त्रता हो, नियमको परिपालना गर्दै गरिने कार्यात्मक स्वतन्त्रता हो। अब यसको फिलोसफिकल मिनिङ अफ अटोनोमी, यसको दार्शनिक मिनिङ के छ त अटोनोमीको? Autonomy means freedom with ethical and moral laws. बडा गजबसँग कुरा गर्यो। यसको दार्शनिक पक्ष के छ त भन्दा autonomy means freedom with ethical and moral laws. Ethics र मोरल भ्यालुजको कुरा हुन्छ, इथिकल कन्सिडरेसनको कुरा हुन्छ। Every freedom or autonomy is based on morality for the sake of right and wrong. यसको दार्शनिक पक्षमा अटोनोमीको कुरा गर्दा if there is wrong happening, त्यो अटोनोमी होइन, त्यो आउट अफ ट्र्याक हो। अटोनोमीको दार्शनिक मिनिङले के भन्छ, राम्रो र नराम्रो छुट्याउनु, राम्रो कामहरू गर्नु। So autonomy means freedom with ethical and moral laws, ethical and moral values. Every freedom or autonomy is based on morality for the sake of right and wrong. मोरालिटीमा आधारित सबै फ्रिडम, अटोनोमी भनेको फ्रिडम भन्ने हो, तर त्यो फ्रिडम जुन फ्रिडमले चाहिँ के हुन्छ, मोरल र इथिक्समा आधारित हुन्छ, जसले राइट र रङ भन्ने कुरालाई निर्धारित गर्नुपर्छ भनेर दार्शनिक तरिकाबाट यसको व्याख्या गरिएको छ। एकचोटि हामी इमानुएल कान्टलाई सम्झौँ। इमानुएल कान्ट जुन एकदमै धुरन्धर विद्वान हुनुहुन्थ्यो, एकदमै मूर्धन्य विद्वान हुनुहुन्थ्यो, एकदमै ठुलो विद्वान हुनुहुन्थ्यो। 18औं शताब्दीको जुन जर्मन फिलोसफर हुनुहुन्थ्यो इमानुएल कान्ट भनेर, उहाँले चाहिँ यो अटोनोमीको फिलोसफीमा बडा ठुलो काम गर्नुभएको छ, जुन अहिले पनि हामी त्यसकै व्याख्या गर्छौँ। अहिले पनि अटोनोमीको लिट्रेचर आउँदा, अटोनोमीको पढाइ आउँदा अथवा यसको फिलोसफिकल एस्पेक्ट आउँदाखेरि चाहिँ हामीले इमानुएल कान्ट सम्झिन्छौँ। इमानुएल कान्टले त्यति व्याख्या गर्नुभएको छ, त्यति योगदान दिनुभएको छ। उहाँले यसको फिलोसफी अफ अटोनोमीलाई के भन्नु गर्नुभएको छ भने relationship between morality and autonomy, and he is credited with introducing the concept of moral autonomy. Autonomy फ्याक्टली भन्दा morally guided practice, morally guided self governance, स्फूर्त स्वतन्त्र भन्दैन, स्वतन्त्र तर त्यहाँ मोरल ल भ्यालु छ, मोरल ल के भन्छ एथिक्सको भ्यालु छ, लिगल भ्यालु छ। उहाँले चाहिँ इमानुएल कान्टले चाहिँ यसको फिलोसफिकल मिनिङ अफ अटोनोमीमा के भन्नुभएको छ, relationship between morality and autonomy. In fact there is no autonomy if there is no morality. जहाँ मोरालिटी छैन र स्वतन्त्रता छ भने त्यो अटोनोमी होइन। स्वतन्त्रता भनेको, अटोनोमी भनेको त्यो मोरालिटी बेस्ड स्वतन्त्रता हो, मोरालिटीमा बेस्ड भएको स्वनिर्णय प्रक्रिया हो भनेर यसरी इमानुएल कान्टले चाहिँ यो फिलोसफिकल मिनिङ अफ अटोनोमीलाई व्याख्या गर्नुभएको छ। अब अटोनोमीका के प्रकारहरू, यहाँ थोरै प्रकारहरू उल्लेख गरेका छौँ, धेरै प्रकार यसको पनि डिटेल भन्दा पनि यसको जेनरल कुरा यहाँ गरेको छौँ। र पर्सनल अटोनोमी, पर्सनल अटोनोमी भनेको के हो? यो सबभन्दा फन्डामेन्टल कुरा हो, अटोनोमीको सबैभन्दा सुरुवाती कुरा हो, व्यक्तिगत अटोनोमी, पर्सनल अटोनोमी। यसले के गर्छ भन्दा first and foremost the use of the freedom of association as a general civic rights अथवा जेनरल सिभिल राइट अथवा फ्रिडम। यो अटोनोमीको पहिलो चरित्र, पहिलो के हो, प्रकार हो, जसले चाहिँ एकदमै के गर्छ, यसले चाहिँ freedom of association and as a general civil right. अर्को छ cultural autonomy. Cultural autonomy means community based nature, community based approach. पहिलो पर्सनल अटोनोमीले मी भन्ने कुरालाई, मेरो सिभिल राइट भन्ने कुरालाई, मेरो पहिचान, स्वतन्त्र इन्डिभिजुअल कुरालाई जोड दिन्छ भने कल्चरल अटोनोमी त्योभन्दा अलिकति माथि गएर यसले के भन्छ, कम्युनिटी, we भन्ने कुरालाई जोड दिन्छ। र अर्को छ functional autonomy. Functional autonomy implies the decentralization of control over a single functional subject matter. Functional अटोनोमीले चाहिँ के भन्छ भने केन्द्रीकृत संरचना अथवा कसैबाट डोमिनेसन अथवा कसैबाट ओभर रुल्ड हुने अथवा कसैबाट एकदमै धेरै गाइडेड हुने कुरालाई जोड दिँदैन। यो टाइप्स अफ यो फङ्सनल अटोनोमीले चाहिँ के भन्छ भने यसले चाहिँ डिसेन्ट्रलाइजेसन, जुन पब्लिक इन्टरप्राइजेसको हामीले योभन्दा अघिल्लो क्लासमा कुरा गरेका थियौँ, डिपार्टमेन्टल मोडल होइन, यस्तै हामीले यसरी मोडलहरू, त्यो भनेको फङ्सनल अटोनोमीको हिसाबले चाहिँ नि त्यो टाइप्स अफ पब्लिक इन्टरप्राइजेस हामीले निर्धारण त्यसको व्याख्या गरेका थियौँ। हो, यो अटोनोमीको अर्को टाइपमा चाहिँ के छ, फङ्सनल अटोनोमी छ, जसले डिसेन्ट्रलाइजेसन प्र्याक्टिसलाई जोड दिन्छ। कसैबाट एकदमै धेरै स्ट्रिक्टली रुल हुनु भन्दा पनि केही कानुनमा, केही सीमित नियममा आधारित रहेर त्यसलाई विकेन्द्रीकरण गर्ने भन्ने स्वरूपमा जान्छ, त्यो भनेको फङ्सनल अटोनोमी हो। अर्को छ administrative autonomy. Administrative autonomy implies a set of functional autonomies such as schools, public services and courts with specialized adaptation to benefit a select group, all coexisting in the same geographical space. अर्को छ legislative autonomy. Administrative autonomy includes limited regulatory powers but no legislative powers. The final types of autonomy is called legislative autonomy. Legislative autonomy चाहिँ सबभन्दा माथिल्लो तहको अटोनोमी हो भनेर व्याख्या गरेका छौँ अथवा व्याख्या गरेको पाइन्छ। Functional, administrative and political autonomies are all interchangeably used in the literature. अब खास हामीले लिटरेचर पढिरहँदाखेरि यो अटोनोमीको विषयका लेख रचना पुस्तकहरू पढिरहँदाखेरि चाहिँ यो फङ्सनल, एडमिनिस्ट्रेटिभ र पोलिटिकल अटोनोमीलाई चाहिँ एकअर्काको इन्टरचेन्जेबली युज गरेको पाइएको छ। यो अटोनोमीको लिटरेचर पढ्दाखेरि यो फङ्सनल, एडमिनिस्ट्रेटिभ र पोलिटिकल अटोनोमीका व्याख्या विश्लेषणहरू चाहिँ एकअर्काको पर्यायको रूपमा प्रयोग गरेको हामीले पाउन सकेका छौँ। In this way, in the public enterprises management, autonomy is mainly based on functional, legislative and administrative autonomy. अब हामीले यहाँभन्दा माथि अटोनोमीको थोरै व्याख्या गऱ्यौँ, यसको थोरै प्रकारहरूको कुरा गऱ्यौँ। अब पब्लिक इन्टरप्राइजेसमा आउँदाखेरि चाहिँ अटोनोमी चाहिँ मेजरली फङ्सनल, लेजिस्लेटिभ र एडमिनिस्ट्रेटिभ अटोनोमीमा आधारित हुन्छ। Uses and works of autonomy in public enterprises are more organizational and collective and cover the space of governance, scope of governance. Function of autonomy in public enterprises. Public enterprises autonomy को के फङ्सन हुन्छ, के के काम हुन्छ? पहिलो भनेको financial autonomy. The financial autonomy brings an accountability of public enterprises and occupies an important place in a democratic country such as ours. Financial autonomy means financial participation and openness, but not the corruption. यो अटोनोमीको काम के हो भने, यसको फङ्सन के हो? पब्लिक इन्टरप्राइजेसमा अटोनोमीको फङ्सन के हो? यो भनेको फाइनेन्सियल अटोनोमी भनेको यो भनेको आर्थिक स्वतन्त्रता हो, तर यो करप्सन होइन। हामीले के बुझ्छौँ? आर्थिक यो फाइनेन्सियल अटोनोमी आफ्नो अथवा कुनै पनि अटोनोमस इन्स्टिट्युट अथवा पब्लिक इन्टरप्राइजमा फाइनेन्सियल अटोनोमी दिने बित्तिकै अथवा अटोनोमी दिने बित्तिकै के बुझ्छौँ हामीले? त्यहाँ चाहिँ करप्सन हुनुपर्छ, त्यहाँ चाहिँ मिसयुज अफ फाइनेन्सियल रिसोर्सेस हुनुपर्छ भनेर बुझ्छौँ, बट त्यो होइन। फाइनेन्सियल अटोनोमी भनेको चाहिँ के हो? Financial participation and financial openness, but not the corruption. ख्याल गरौँ, यो अटोनोमीको फङ्सन चाहिँ यो पब्लिक इन्टरप्राइजेसमा पहिलो भनेको फाइनेन्सियल अटोनोमी, जसले के गर्छ? पब्लिक अकाउन्टेबिलिटी, हाम्रो जस्तो देशको डेमोक्रेटिक कन्ट्रीमा चाहिँ public accountability, financial openness, financial participation, financial literacy लगायत धेरै कुराहरूलाई जोडिन्छ, तर करप्सनलाई चाहिँ जोडिँदैन। पहिलो छ फाइनेन्सियल अटोनोमी। यो function of autonomy in public enterprises म्यानेजमेन्टमा पहिलो छ फाइनेन्सियल अटोनोमी, दोस्रो छ पोलिसी अटोनोमी। पब्लिक इन्टरप्राइजेसलाई आफूले त्यो कुनै पनि पब्लिक इन्टरप्राइजेसलाई किन अटोनोमी बनाइयो, किन अटोनोमस बडी बनाइयो? फाइनेन्सियली पनि सेल्फ गाइड हो, सेल्फ रुलमा आधारित हो, सेल्फ तरिकाले आफ्नो रिसोर्स मोबिलाइज गर्न सकियोस् भनेर। दोस्रो छ पोलिसी फङ्सनको लागि आफू त्यो कुनै पनि पब्लिक इन्टरप्राइजेस आफू कसरी मार्केटसँग कम्पिटेटिभ वेमा अगाडि बढ्दै जनतालाई सेवा सुविधा दिन सकिन्छ भन्ने हिसाबले उसले आफ्नो के भन्छ स्ट्राटेजिजहरू बनाउन सक्छ। किन यो कम्पिटेटिभ मार्केटमा छ, जनताको इच्छा चाहना पुरा गर्दै चाहिँ के गर्नुपर्छ, आफ्नो एक्जिस्टेन्स पनि, आफ्नो अस्तित्व पनि बचाउनु पर्ने हुनाले कसरी गर्न सकिन्छ भने स्मार्ट खालको चाहिँ के हुन्छ भन्दाखेरि पोलिसीहरू, स्ट्राटेजीहरू बनाउने कुरा रहन्छ। यसको अर्को छ पोलिसी फङ्सन, त्यो भने अर्को छ autonomy in function, to make self decision. कार्यको योभन्दा अलि माथि कुरा गरेको थियौँ हामीले, यो अटोनोमीको यो फङ्सनल अटोनोमी भने जस्तै यो फङ्सन अफ अटोनोमीमा चाहिँ के हुन्छ, अटोनोमी इन फङ्सन, काममा स्वतन्त्रता, सेल्फ डिसिजन। मैले अटोनोमी दिँदा मैले आफ्नो बारेमा डिसिजन गर्न पाएँ भने के गर्छु भन्दा म सकभर आफूलाई राम्रो हुने गरी गर्छु, आफूलाई राम्रो भनेको गलत गर्दिनँ हो। यो पब्लिक इन्टरप्राइजेसमा पनि यो अटोनोमीको एउटा काम भनेको चाहिँ अटोनोमी इन फङ्सन, काम गर्ने सेल्फ डिसिजनको हिसाबले आफै काम गर्नु भनेर चाहिँ के भन्छ, टु मेक सेल्फ डिसिजन भनेर चाहिँ यसको अर्को फङ्सन छ। अर्को छ market management and distribution. Public enterprises with autonomy have a flexible and open way to manage their own market to provide services to the people. बजारमा आफ्नो उपस्थिति जनाउन अथवा बजारमा आफ्नो व्यवस्थापन गर्नको लागि चाहिँ, बजारमा आफ्नो स्थान जमाउनको लागि चाहिँ के हुन्छ भने यो मार्केट म्यानेजमेन्ट एन्ड डिस्ट्रिब्युसनको कुरा रहन्छ। Vindication of autonomy in public enterprises. यो पब्लिक इन्टरप्राइजेसमा अटोनोमीको औचित्यता के हो, यसको महत्त्व किन, यसको सिग्निफिकेन्स किन, वाइ, किन चाहिँ यो पब्लिक इन्टरप्राइजेसको औचित्यता छ? पब्लिक इन्टरप्राइजेसमा चाहिँ नि यो अटोनोमीको औचित्यता छ। To run public enterprises in a free way, स्वतन्त्र तरिकाले पब्लिक इन्टरप्राइजेसलाई चलाउन दिनको लागि। फर the financial governance, वित्तीय सुशासन सञ्चालन गर्नको लागि मैले कुनै पनि पब्लिक इन्टरप्राइजेसले धेरै प्रेसर दिने, धेरै डोमिनेसन गर्ने, धेरै दबाब दिने भने त्यसको आर्थिक स्वतन्त्रता अलिक कम हुन्छ। स्वतन्त्र तरिकाले चल्न दिनुको लागि for the financial governance, to establish an effective and accountable system for management and innovative process. The role of autonomy in determining the long-term performance of the public enterprises, to reduce unnecessary influence and pressure, to meet targets goal. भनेर चाहिँ यहाँ यो पब्लिक इन्टरप्राइजेसभित्रको यो अकाउन्ट अटोनोमीको विषयमा थोरै कुराकानी गर्यो। यसको व्याख्या, यसको डिक्सनरी मिनिङ, यसको अर्थ, यसको टाइप्सहरू, यसको फङ्सन र यसको भिन्डिकेसन, यसको औचित्यताको बारेमा कुरा गऱ्यो भने अब हामी जान्छौँ accountability. Accountability relates to responsibility or a way to accept responsibility. यो अकाउन्टेबिलिटी भनेको रेस्पोन्सिबिलिटी हो अथवा यो रेस्पोन्सिबिलिटीलाई के गर्ने, अकाउन्टेबिलिटीलाई स्वीकार्ने कुरा। अकाउन्टेबिलिटी भनेको के हो? यो रेस्पोन्सिबिलिटी हो अथवा रेस्पोन्सिबिलिटीलाई स्वीकार गर्ने कुरा पनि हो। मेरो पाएको रेस्पोन्सिबिलिटी स्वीकार गर्छु र त्यो रेस्पोन्सिबिलिटीलाई फुलफिल गर्छु भने त्यो मेरो अकाउन्टेबिलिटीको कुरा रह्यो। Accountability for what, to whom and how, this is methods of procedures of securing accountability. मैले किन गर्ने, के को लागि गर्ने, कसरी गर्ने, तर गर्छु, मैले पाएको जिम्मेवारी पुरा गर्छु भने त्यो अकाउन्टेबिलिटी के भन्छ, त्यो रेस्पोन्सिबिलिटी पुरा गर्ने कुरा नै के हो भने अकाउन्टेबिलिटीको कुरा रहन्छ। अब accountability refers to the sense of responsibility towards a person or entity for action or decision taken, along with the willingness to provide necessary explanation or justification. In the context of public enterprises, accountability ensures that these organizations operate transparently, justify their use of public resources, and remain answerable to the government and the public they serve. Public accountability भनेको के हो? Public accountability has strong roots in democratic traditions and is shaped by the constitutional and legal framework of a given country of organization. Public accountability चाहिँ यो डेमोक्रेटिक ट्रेडिसनमा रुट छ। पब्लिक अकाउन्टेबिलिटीको चाहिँ यो प्रजातान्त्रिक पद्धतिमा आधारित कुरा हो, जसले कुनै पनि देशको संविधानबाट गाइडेड हुन्छ। यदि कुनै पनि अर्गनाइजेसनको कुरा गर्छौँ भने त्यो अर्गनाइजेसनको नियममा आधारित हुन्छ। पब्लिक अकाउन्टेबिलिटी अथवा पब्लिक अकाउन्टेबिलिटीको यो संविधान अथवा यो प्रजातान्त्रिक पद्धतिबाट गाइड भएको एउटा कुरा हो। Accountability is an ethical virtue rooted in principle of governing moral behavior. Ethical values like integrity, probity, impartiality, and frugality guide public sector performance, while unethical practices such as dishonesty, negligence, inefficiency, and corruption undetermined. यो यसले चाहिँ इथिकल भ्यालुज, इथिकल नर्म्समा आधारित रहेर आफ्नो जिम्मेवारीहरू पुरा गर्ने भन्ने कुरा हो। अथवा पब्लिक एजेन्ट अथवा पब्लिक सर्भेन्ट अथवा पब्लिक कर्पोरेसन अथवा पब्लिक इन्टरप्राइज अथवा जसले नागरिकको सेवा गर्छु भनेर बसेको व्यक्ति, संस्था, सङ्गठनले चाहिँ कानुन र मोरलमा आधारित रहेर नागरिकलाई त्यो प्राप्त जिम्मेवारीलाई चाहिँ पुरा गर्छु भन्ने कुरा नै के हो? पब्लिक अकाउन्टेबिलिटीको कुरा हो। Accountability within the entire governance system refers to the answerability of public officials to the public for their actions and inaction, requiring them to justify their conduct and decisions. अब योसँगै social responsibilities of PS, public enterprises को social responsibilities. Public enterprises have various responsibilities regarding society, employment opportunities, environmental conservation, philanthropy towards the needy, support to the community, education, health, and the social responsibility of public enterprises is determined by CSR. कुनै पनि पब्लिक इन्टरप्राइजेसको अकाउन्टेबिलिटीको कुरा होस्, रेस्पोन्सिबिलिटीको कुरा होस्, त्यो चाहिँ मेनली चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीबाट डिटरमाइन हुन्छ भन्ने कुरा रहेको छ। यही कुरा चाहिँ बाफिया एक्ट 2073मा हेर्न सक्छौँ। Bank and Financial Institution Act 2073मा हामीले हेर्ने भने यो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटिज अथवा कुनै पनि पब्लिक इन्टरप्राइजेसको सोसाइटीप्रतिको रेस्पोन्सिबिलिटीको बारेमा त्यहाँ डिटेल उल्लेख गरेको छ।
Corporate social responsibility CSR become mandatory for financial institution in Nepal, with a rule by Nepal Rastra Bank emerging as a strategy to connect business with society. यो नेपाल राष्ट्र ब्याङ्कले ल्याएको एउटा नियमावली अथवा एउटा चाहिँ कानुनी मान्यता, कानुनी धार हो, जसले चाहिँ बिजनेस वर्ल्डलाई सोसल वर्ल्डसँग जोड्ने काम गर्छ, इन्टरप्राइजेसलाई सोसाइटीसँग जोड्ने काम गर्छ। रेस्पोन्सिबिलिटीको रूपमा कुनै पनि कर्पोरेट सेक्टर, कुनै पनि कर्पोरेट हाउस, कुनै पनि इन्टरप्राइजेसले चाहिँ आफ्नो बिजनेस लाइक मोडललाई चाहिँ सोसल रेस्पोन्सिबिलिटिजहरू पुरा गर्नको लागि कनेक्ट गर्ने एउटा प्र्याक्टिस हो, जुन चाहिँ नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूको थ्रुबाट हेर्ने गरेको छ, जसले के गर्छ, इन्भाइरोमेन्ट, फिलान्थ्रोपी र सोसल वेलफेयर, सोसल सपोर्टको कुराहरूलाई जोड दिन्छ। यो प्राइभेट सेक्टरले होस्, यो कर्पोरेट सेक्टरले होस्, यो बिजनेस वर्ल्डले होस्, उनीहरूले व्यापार गरिरहँदा, उनीहरूले आफ्नो केही उत्पादनहरू बेचिरहँदा चाहिँ त्यसबाट कमाएको सीमित मुनाफा चाहिँ यो समाजलाई, यो वातावरणलाई या नागरिकहरूलाई यहाँको हक हितको लागि चाहिँ निस्वार्थ सेवा दिनुपर्छ, निस्वार्थ चाहिँ नि भावले तिनीहरूको काम गरिदिनुपर्छ भन्ने अथवा तिनीहरूलाई सेवा परोपकारिताको काम गरिदिनुपर्छ भन्ने भावना नै के हो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी हो, जसको बारेमा डिटेल चाहिँ बाफिया एक्ट 2073मा उल्लेख गरेको पाउन सकिन्छ। अटोनोमी भर्सेस अकाउन्टेबिलिटी के छ त? अटोनोमी र अकाउन्टेबिलिटीको यो यसको भर्सेस। अटोनोमी भनेको के हो? Independence to make decision. Autonomy भनेको के भन्छ, डिसिजन गर्नलाई लागि चाहिँ इन्डिपेन्डेन्स हुनु भनेको। अकाउन्टेबिलिटी भनेको चाहिँ के हो? त्यो डिसिजन जुन गरेको छ, रेस्पोन्सिबल फर डिसिजन। डिसिजन स्वतन्त्र तरिकाले डिसिजन गर्नु त्यो अटोनोमी हो, त्यो गरेको डिसिजनप्रति जिम्मेवार हुनु चाहिँ त्यो अकाउन्टेबिलिटी हो। इन्डिपेन्डेन्स टु मेक डिसिजन्स अटोनोमीको कुरा र रेस्पोन्सिबल फर डिसिजन अकाउन्टेबिलिटीको कुरा हो। Sense of freedom towards decision, डिसिजनप्रतिको फ्रिडमको कुरा हो भने sense of responsibility for the decision, त्यो फ्रिडम तरिकाले गरेको डिसिजनप्रतिको जिम्मेवारी नै के हो, अकाउन्टेबिलिटीको कुरा हो। यो पार्ट अफ डिसिजन पार्ट हो अटोनोमी भनेको। अकाउन्टेबिलिटी भनेको के हो? Responsibility is part of decision and action. Accountability भनेको चाहिँ त्यो डिसिजन पार्टप्रतिको जिम्मेवारी नै अकाउन्टेबिलिटीको। यो अटोनोमी भनेको डेमोक्रेटिक इन्डिभिजुअल, यो डेमोक्रेटिक कुरा हो। अटोनोमी भनेको individuals have the right to make free and fair decision. At the same moment कुनै पनि अर्गनाइजेसन, कुनै पनि इन्टरप्राइजेसप्रतिको चाहिँ के हुन्छ, यो डेमोक्रेटिक राइट हो for free and fair decision. अनि त्यही कुरा अकाउन्टेबिलिटीको कुरा चाहिँ गुड गभर्नेन्सको कुरा, कुनै पनि पब्लिक इन्टरप्राइजेसले अथवा कुनै पनि इन्टरप्राइजेसले चाहिँ पालना गर्ने गुड गभर्नेन्सको कुरा हो, त्यो डिसिजन पुरा गर्ने कुरा हो, त्यो पाएको अधिकार पुरा गर्ने कुरा हो, त्यो प्रतिको जवाफदेहिताको कुरा। सो यो democratic practice in decision, free and fair decision, यता अकाउन्टेबिलिटीमा कुरा आउँदा चाहिँ रेड कार्पेट, यो rule of law, decentralization, capacity building, accountability होइन, यो पार्टिसिपेसन, इफेक्टिभनेस र ट्रान्सपेरेन्सी जस्ता कुराहरू यो अकाउन्टेबिलिटी भनेको चाहिँ रेड कार्पेट हो भन्न सकिन्छ भनेर मैले क्वेसन मार्क गरेको छु, भन्न सकिन्छ कि भन्ने कुरा रह्यो। अर्को social responsibility and efficiency. And enterprises or an individual's moral duty to perform action that benefit society. Social responsibility efficiency भनेको यो इन्टरप्राइजेस अथवा इन्डिभिजुअलको moral duty to perform action that benefits, समाजलाई फाइदा हुने खालको काम यो कुनै पनि इन्टरप्राइजेसले अथवा इन्डिभिजुअलले चाहिँ मोरलमा आधारित मोरल ड्युटी हो, जसले चाहिँ समाजलाई फाइदा हुने खालको काम गर्छ, काम गर्नुपर्छ भन्ने कुरा। अर्को corporate social responsibility, CSR is the term used to describe social responsibility in commercial sector. Business सेक्टरमा यसलाई व्याख्या गरेको छ। Any public or other enterprises that accepts this duty is showing that it values and recognizes the objectives of society and will help them pursue them. Accountability means the government's duty to explain to justify and justify its action to the legislature, allowing the legislator to monitor public enterprises to ensure programs meet the people's needs effectively. Accountability holds broader social importance today, requiring the government to reveal, explain, and justify its action to the legislature. The legislature must synchronize public enterprise to ensure their program and are efficiently implemented to meet the people's need and aspirations. अब यहाँ यो हामीले यो के भन्छ यो अकाउन्टेबिलिटी र सोसल रेस्पोन्सिबिलिटी अथवा सोसल रेस्पोन्सिबिलिटी र इफिसियन्सीको कुरा गर्दा एउटा यहाँ यो क्रोलर 1991को उसबाट चाहिँ एउटा यो पिक्चर ल्याएको छु। यहाँ philanthropic responsibility, ethical responsibility, legal responsibility, economic responsibility भनेर यसको एउटा चाहिँ हामीले पिक्चर देख्न सक्छौँ। यसले good corporate सिटिजनको कुरा गर्छ, सोसाइटीको डिजायरको कुरा गर्छ, एक्सपेक्टेड बाई सोसाइटी कुरा गर्छ, required by society, required by the society होइन। यो यस्तो कुरालाई चाहिँ यो पिक्चरले यहाँ थोरै उल्लेख गरेको छ। अर्को सिग्निफिकेन्स अफ सिएसआर, यो सिएसआरको चाहिँ महत्त्व के हो, यसको औचित्य के हो, पब्लिक इन्टरप्राइजेसमा सिएसआर किन यसको महत्त्व छ? Public enterprises are doing CSR for the sake of meaningful things for the society. समाजको लागि अर्थपूर्ण काम गर्नको लागि, यो समाजमा आफ्नो अस्तित्व र त्यो अस्तित्वको अर्थपूर्ण कुराहरू देखाउनको लागि। CSR is a self regulating approach where business act responsibly towards society and the environment, aiming to create a positive impact rather than a harmful one. समाजप्रतिको जिम्मेवारी हो, वातावरणप्रतिको जिम्मेवारी हो। यसले समाज, वातावरण र यो क्षेत्रको लागि चाहिँ के हो भन्दा पोजिटिभ इम्प्याक्टको कुरा हो, हार्मफुल इम्प्याक्ट होइन। अर्को छ corporate social responsibility, CSR program being by showing care and offering support to the communities where business operate. जहाँ बिजनेस सेक्टरले काम गर्छ, जहाँ कर्पोरेट सेक्टरले काम गर्छ, जहाँ यो पब्लिक अथवा इन्टरप्राइजेस सेक्टरले काम गर्छ, त्यसले चाहिँ यो त्यो समाजप्रतिको केयरनेस र त्यो समाजप्रतिको सपोर्टिभनेसको कुरा पनि हो। अर्को यसको सिग्निफिकेन्स छ, the significance of CSR is motivation for all stakeholders. सबै स्टेक होल्डर, सोसाइटी पनि त्यसको मेजर स्टेक होल्डर, इन्भाइरोमेन्ट पनि कुनै पनि बिजनेसको लागि त्यसको मेजर स्टेक होल्डर, त्यहाँको समाज, त्यहाँको नागरिक, त्यहाँको भूमि, त्यहाँको प्रकृति, सबै कुरा चाहिँ के हो भने कुनै पनि बिजनेसको लागि चाहिँ मेजर स्टेक होल्डर्सहरू हुन्। त्यो सबै स्टेक होल्डरप्रति चाहिँ के हो, जिम्मेवारी रहनु नै के यसको अर्को महत्त्वपूर्ण कुरा रहन्छ। अब criteria and approaches to efficiency measurement, यो हाम्रो सिलेबसको अनुसार यो कुरा छ। यसको क्राइटेरियाजहरू के के रहन्छ एफिसियन्सी मेजरमेन्टको, एप्रोचेसहरू के रहन्छ? Performance measurement tends to be more complicated and multidimensional. यो कम्प्लिकेटेड र मल्टिडाइमेन्सनल हुन्छ यसको क्राइटेरिया र एप्रोचेसहरू। Efficiency measurement can guide budget decision by linking funding to result. While political factors often influence allocations, it still helps optimize how allocated resources are used. Measurement can drive management reform by promoting cost awareness, enabling savings, and supporting performance-based rewards to encourage efficiency and excellence. अनि यसको क्राइटेरिया र एप्रोचेसहरू चाहिँ, criteria and approaches in efficiency measurement are a way to relate input process and output in a given production process. Input process and आउटपुटको कुराहरूलाई यसको क्राइटेरिया र एप्रोचेसहरूलाई मेजरमेन्ट गर्ने काम गर्छ। Efficiency measurement is how effectively resources are managed to meet pre-constructed, पहिले भनिएको अब्जेक्टिभ, प्रिकन्स्ट्रक्टेड अब्जेक्टिभहरू चाहिँ फुलफिल गर्नको लागि चाहिँ कसरी चाहिँ कति इफिसियन्ट वेमा, इफेक्टिभ वेमा चाहिँ रिसोर्सेसहरूलाई चाहिँ म्यानेज गरिएको छ भन्ने कुरा नै यसको क्राइटेरिया रहन्छ। अर्को financial performance and efficiency for the return of investment. यसको क्राइटेरिया र एप्रोचेस भनेको चाहिँ फाइनेन्सियल पर्फर्मेन्स कस्तो छ, त्यसको इफिसियन्सी कस्तो छ, इन्भेस्टमेन्ट गरे अनुसारको फाइनेन्सियल पर्फर्मेन्स छ कि छैन, इन्भेस्टमेन्ट गरे अनुसार त्यसको चाहिँ के भन्छ इफिसियन्सी छ कि छैन, त्यसले इन्भेस्टमेन्टको रिटर्न दिन सक्छ कि सक्दैन भन्ने कुरा नै यसको क्राइटेरिया रहन्छ। अर्को improving public services start with measuring their quality to meet rising needs cost effectively and support national competitiveness. अर्को छ service delivery practices and consumer satisfaction with delivery practices, comparison with private sectors and market mechanism practices. यहाँ मैले यो सर पढ्नुको कारण चाहिँ यो यत्रो च्याप्टरलाई चाहिँ एउटै क्लासमा गरेको हुनाले मैले यसलाई सर जनरल फ्लोमा मात्र अगाडि बढेको छु। अर्को छ overall performance of public enterprises and organization and management aspect of public enterprises in Nepal. नेपालको पब्लिक इन्टरप्राइजेसको ओभरअल अर्गनाइजेसन म्यानेजमेन्टको कुरा एस्पेक्ट र यसको पर्फर्मेन्स कस्तो छ भन्ने कुरा यहाँ उल्लेख गरेको छ। With the initiation of first 5-year plan in 1956, public enterprises have started to grow in Nepal.
The industrial policy of 1957 formally recognized for the first time the responsibility of the government in promoting, assisting and regulating industrial development in the country, and the first plan initiate to establish state monopolies in the fields of transportation, telecommunication, hydroelectricity power generation, and irrigation, and to run some big industries such as cement, sugar, cigarettes, textile, iron, and steel. Public enterprises in Nepal mostly come into existence during the second, third, and fourth plan in 1960s and the first half of 1970s. 56को first प्लानदेखि सुरु भएर हामीले यो the industrial policy of 1957सम्म जाँदाखेरि यसलाई चाहिँ सरकारको पनि मार्केट र इन्डस्ट्री डेभलपमेन्ट गर्न चाहिँ रोल हुन्छ भनेर चाहिँ यो 1957को चाहिँ the industrial पोलिसीले जुन उल्लेख गरेको छ त्यहाँबाट चाहिँ सुरु भएको र नेपालको पब्लिक इन्टरप्राइजेसको क्षेत्रमा चाहिँ सबभन्दा ठुलो रेगुलेसनको कुरा चाहिँ यो थर्ड र फोर्थ डेभलपमेन्ट प्लान डेभलपमेन्टको केसमा यो 1960s 70को डिकेटमा चाहिँ धेरै भएको देख्न सकिन्छ। फेरि यसको नेगेटिभ कुराहरू, यसको चाहिँ हामीले पब्लिक इन्टरप्राइजलाई कसरी मिसयुज गरेका छौँ, कस्तो अवस्थामा छ, हाम्रो यहाँ पोलिटिकल नेताहरूले भाषण गर्दा कस्तो भन्नुहुन्छ, अहिलेको पब्लिक इन्टरप्राइजेसको कन्डिसन्सहरू के कस्तो छ भनेर हामी लास्ट च्याप्टरको त्यो प्राइभेटाइजेसन भन्ने सेक्टरमा त्यसको अलिकति कुरा गर्छौँ। प्राइभेटाइजेसन गलत हो भनेर हामीले कति व्याख्या गरिरहेका छौँ, तर त्यो रङ हो भन्ने कुरा हामी लास्ट च्याप्टरमा कुरा गर्छौँ। Public enterprises in Nepal have been mixed by their financial condition and other performance. Few are in profits and some are in loss. It is argued that the financial performance of public enterprises in Nepal is weak. अब फाइनेन्सियली पर्फर्मेन्सको कुरा गर्दा, पब्लिक इन्टरप्राइजेसको अहिलेको म्यानेजमेन्टको कन्टेक्स्ट र कन्डिसनको कुरा गर्दा मिक्स अवस्थामा छ, कोही नाफामा छ, कोही घाटामा छ, कोही कन्सट्यान्ट छ। बट ओभरअलली हेर्दाखेरि financial performance of public enterprises in Nepal is very weak. सबै समग्रमा हेर्दा चाहिँ त्यति चित्तबुझ्दो अवस्था चाहिँ छैन नेपालको पब्लिक इन्टरप्राइजेसको सेक्टरको फाइनेन्सियल पर्फर्मेन्सको कुरा गर्दा। केही फाइदामा छन्, केही घाटामा छन्, तर ओभरअल हेर्ने भने त्यति चित्त बुझ्दो छैन। Other specific issues in the performance of public enterprises in Nepal are: financial performance of public enterprises in Nepal is not satisfactory. अघि कुरा गरियो। Lack of proper utilization of available resources. Public इन्टरप्राइजेसले उपलब्ध स्रोत साधनलाई त्यति उपलब्ध के भन्छ उपयोग गर्न नसकेको जस्तो देखिन्छ। अर्को छ, there is a huge gap between expectation versus achievement. Public इन्टरप्राइजेसको उद्देश्य के छ र त्यसले के कुरा प्राप्त गरिरहेको छ भन्ने कुरा चाहिँ ठुलो ग्याप देखिन्छ। अर्को socio political and other barriers. नेपालको पब्लिक इन्टरप्राइजेसको कुरामा चाहिँ क्षेत्रमा त्यसको इस्युजको कुरा गर्ने भने socio political and other barriers देख्न सकिन्छ। अर्को unclear roles, poor performance and a lack of transparency. Public इन्टरप्राइजेसको role अथवा पोर पर्फर्मेन्स, त्यस विक पर्फर्मेन्स र त्यसको ट्रान्सपेरेन्सीमाथिको प्रश्न नै धेरै रहेको देख्न सकिन्छ। अब further gateway, what to do, अब के गर्ने? अब पब्लिक इन्टरप्राइजेसको सेक्टरमा नेपालमा के गर्न सकिन्छ? What to do? Let it be as public enterprises, do not convert it into hallucination. यसलाई पब्लिक इन्टरप्राइजेस छोडिदिनु पऱ्यो क्या हामीलाई। के गर्ने त भन्ने भयो, हामीले पब्लिक इन्टरप्राइजेसलाई यस्तो हेलुसिनेसन, यस्तो भ्रमतिर लगेका छौँ। पब्लिक इन्टरप्राइजेस त्यसलाई पब्लिक इन्टरप्राइजेसकै मोडलमा छोडिदियो भने त्यो आफै अगाडि बढ्छ। पोलिटिकल डम्पिङ साइट होइन पब्लिक इन्टरप्राइजेस भनेको, त्यो अरू कुराको साइट होइन। त्यसलाई पब्लिक इन्टरप्राइजेसले पब्लिक इन्टरप्राइजेसकै रूपमा छोडिदियो भने त्यही हुन्छ, त्यही गजब हुन्छ, त्यही काफी हुन्छ। अर्को public enterprises are not the place for ABC. यो जुन अघिल्लो क्लासमा नि कुरा गरेको थियौँ, विष्ट, डोरबहादुर विष्टले भनेको आफ्नो मान्छे भन्छन् र चाकरी प्रथा। पब्लिक इन्टरप्राइजेसलाई यो त्यो त्यसको त्यो पब्लिक इन्टरप्राइजेसको केसमा चाहिँ यो कुरो गर्दा यो त्यो एबिसीको ठाउँ होइन। यहाँ जुन हामीले यो पर्फर्मेन्सको कुरा छ, पब्लिक इन्टरप्राइजेस अलिक विक छ भन्ने कुरा गरेर अब यसलाई के गर्न सकिन्छ त भन्दा अब यो पब्लिक इन्टरप्राइजेस चाहिँ त्यसलाई पब्लिक इन्टरप्राइजेसको रूपमा छोडिदिउँ र त्यसमा अन्य कुराहरू दबाब नदिउँ। अब के गर्ने? अर्को के छ? इथिक्स। पब्लिक इन्टरप्राइजेसको काम, कर्तव्य, कार्यक्षेत्र र यो कुरा गर्दा सामान्य जनताले पनि पब्लिक इन्टरप्राइजेसको इथिक्समाथि प्रश्न उठाएको हामी देख्न सक्छौँ। सामान्य चिया पसलको मान्छेले पनि होला, त्यो बिगार्न ओर्न त्यही जनताको रोल होला, छुट्टै कुरा। पब्लिक इन्टरप्राइजेसको इस्यु नेपालमा अलि नेगेटिभ छ भनेर त्यसमा सरकार अथवा पोलिटिकल पार्टीको मात्र रोल त होइन, जनताको नि केही न केही रोल त हुन्छ। तैपनि पब्लिक इन्टरप्राइजेस को कुरा गर्दा फरक के गर्ने, त्यहाँ इथिक्सको प्रश्न ठुलो हुन्छ। त्यो इथिक्सवाला प्रश्न, त्यो मोरलवाला प्रश्नलाई समाधान गर्न सक्यो भने त्यो पनि गजब कुरा रहन्छ। अनि अर्को why am objective.
If there is are specific objective, then why are public enterprise unable to meet them? किन अब्जेक्टिभ सेट गरेर कुनै पनि पब्लिक इन्टरप्राइजेस अब्जेक्टिभ सेट गर्यो भने किन त्यो पुरा गर्न सकेन, त्यो खोज्नु पऱ्यो नि त। गोर्खाली टायरको अब्जेक्टिभ के हो? नेपालमा रबरजन्य उत्पादनको उत्पादन गर्ने, त्यो त्यसको अब्जेक्टिभ। त्यो किन सेट गरे, त्यो कम्पनी किन स्थापना गरे? त्यो अब्जेक्टिभको लागि हो, रबरजन्य कारखाना ए वस्तु उत्पादन गर्न। अब त्यो किन त्यो पुरा गर्न सकेन भने किन पुरा गर्न सकेन, त्यसको कारण खोज्नु पऱ्यो नि त। के के कारणले पुरा हुन सकेन, कारण खोजेपछि त त्यसको समाधान पनि त पत्ता लाग्ला नि त। अर्को, we all concerned parties should focus peace as welfare based productions instead of political platform. हामी सबैले चाहिँ पब्लिक इन्टरप्राइजेसलाई चाहिँ यो नागरिक कल्याणकारिताको रूपमा लिनु परेको, नागरिकको कल्याण गर्ने संस्थाको रूपमा लिनु परेको, पोलिटिकल प्लेटफर्मको रूपमा होइन क्या। अर्को छ need core managerial approaches. Public इन्टरप्राइजेसमा एकदमै कोर म्यानेजरियल एप्रोचेस आवश्यक छ। पब्लिक इन्टरप्राइजेसलाई समग्रमा सहज र स्फूर्त तरिकाले सञ्चालन गर्नलाई चाहिँ म्यानेजरियल एप्रोचेसको जरुरत छ, पोलिटिकल अथवा अन्य एप्रोचेस होइन। त्यहाँ व्यवस्थापकीय भूमिका, त्यसमा व्यवस्थापकीय क्षमताको आवश्यकता छ। पब्लिक इन्टरप्राइजेस छ गोरखाली रबरको उद्योग, गोरखाली त्यो चाहिँ नि टायर उद्योग, त्यहाँ चाहिँ टायरको बारेमा थाहा नै नभएको, त्यहाँको बजारको बारेमा थाहा नै नभएको, त्यहाँको रबरको बारेमा थाहा नै नभएको मान्छेलाई लगेर त्यहाँको व्यवस्थापनमा राखेपछि के हुन्छ? जसले त्यो रबर भनेको बुझोस्, जसले त्यो रबर व्यवस्थापनको कुरा बुझोस्, जसले टायर भनेको बुझोस्, जसले भेहिकलहरूको बारेमा केही ज्ञान राखोस्, जसले बजारको बारेमा ज्ञान राखोस्, त्यस्तो व्यक्तिलाई पो त्यो चाहिँ नि गोरखाली टायरको चाहिँ नि प्रमुख अथवा त्यसको म्यानेजमेन्टमा लग्न सकिन्छ। हामीले कुनै पनि पब्लिक इन्टरप्राइजेसमा के गर्नुपर्छ भने जसले त्यो व्यवस्थापनमा आफ्नो दक्षता राख्छ त्यो दक्ष व्यक्तिहरूलाई त्यहाँ लैजानुपर्छ भनेर निड कोर म्यानेजरल एप्रोचेसको कुरा गर्छ। अर्को, main issues need to be addressed. Let's think, not only think. Every stakeholder is responsible for it, even we. अब सबै इस्यु समाधान गर्नुपर्छ, थाहा छ। त्यसो भए यो इस्यु समाधान गर्न सोचौँ न त, सोच्ने मात्रै होइन। Let's think, not only think, every stakeholder is responsible for it. सोच्ने मात्र होइन, सबै मान्छेहरू जिम्मेवार छन् त्यसमा, इभन we, तपाईँ, म र सबै स्टेक होल्डरहरू जिम्मेवार छन्। सोच्ने मात्र होइन, एक्सनमा उत्रिनु पर्यो भन्ने कुरा रहन्छ। Challenges of all autonomy, accountability र इफिसियन्सीको च्यालेन्जेसहरू के हुन्छ? Especially in underdeveloped or developing countries, autonomy, accountability, and efficiency are more often taken only from a philosophical perspective rather than from practical reality. यो अब नेपाल जस्तो अथवा डेभलपिङ अथवा अन्डर डेभलप कन्ट्रिजहरूको केसमा हेर्ने हो भने यो अटोनोमी, अकाउन्टेबिलिटी र एफिसियन्सीलाई यसरी दार्शनिक पक्षमा मात्र बुझिरहेको छौँ क्या हामीले। जुन इमानुएल कान्टले भन्नुभयो, हेगलले भन्नुभयो, मार्क्सले भन्नुभयो, होइन, बीपी कोइरालाले भन्नुभयो, पुष्पलाल श्रेष्ठले भन्नुभयो, दार्शनिक के हाम्रो, ओहो यस्तो ठुलो दार्शनिक तहमा बुझ्यो, व्यवहारिक पक्ष कमजोर छ है हाम्रो। यो डेभलपिङ र अन्डर डेभलप कन्ट्रिजहरूमा अटोनोमी र अकाउन्टेबिलिटीको च्यालेन्जेस भनेको यसको सैद्धान्तिक र दार्शनिक पक्ष बलियो भने व्यवहारिक पक्ष कमजोर छ भन्ने कुरा हो। अर्को छ lack of taking responsibility in every step. अर्को यो अकाउन्टेबिलिटी, एफिसियन्सी र अटोनोमीमा चाहिँ यसको अर्को च्यालेन्ज भनेको चाहिँ कसले जिम्मेवार लिने, को जिम्मेवार लिने? म कुनै पनि पब्लिक इन्टरप्राइजेसमा गएँ भने म किन जिम्मेवार लिन्छु? म त जागिर खान आएको, म त बोर्ड मेम्बरबाट नियुक्ति भएर आएको, म किन जिम्मेवार लिन्छु? जिम्मेवारी लिने चरित्र कमजोर छ। यसको च्यालेन्जेस भनेको अकाउन्टेबिलिटीको, पब्लिक इन्टरप्राइजेसको अकाउन्टेबिलिटीको कसले जिम्मेवारी लिने, होइन, इफिसियन्सीको कसले जिम्मेवारी लिने, कुनै पनि व्यक्तिले जिम्मेवारी लिनै चाहँदैन, किनकि त्यहाँ कानुनी झन्झट पनि धेरै छ क्या। अनि ऊ त जागिर खान आएको, ऊ त आफ्नो दुन्नु सजाउन आएको हुन्छ भने ऊ किन जिम्मेवारी लिन्छ? जिम्मेवारी लियो भने पनि कानुनले उसलाई कतिको चाहिँ पहिचान दिन्छ भन्ने कुरा पनि रहन्छ। So lack of taking responsibility in every steps. अर्को छ autonomy and the things are like a slogan or pseudo concept. यो अटोनोमीको कुरा, यो यसको च्यालेन्ज भनेको चाहिँ एफिसियन्सीको कुरा, अकाउन्टेबिलिटीको कुरा चाहिँ यो स्लोगन अथवा स्युडो साइन्स कन्सेप्ट मात्र हो कि अब यो के भन्छ अपभ्रम जस्तो मात्र देखिन्छ कि यसको च्यालेन्ज व्यवहारिक पक्ष कमजोर छ भन्ने कुरा हो। नारा मात्र हो तर यसको व्यवहारिक पक्ष कमजोर छ भन्ने कुरा रहन्छ। हस्, धन्यवाद। यो भिडियोहरूमा विद्यार्थीहरूलाई काम लाग्छ र लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो, तर विद्यार्थीहरूले आफूले पनि पढ्नुपर्ने हुन्छ। बाँकी अन्य च्याप्टरहरू, अन्य विषयहरूको बारेमा नि मैले यस्तो सर्ट, यस्तो खालको भिडियो, यस्तो जनरल भिडियोहरू बनाउनेछु। हस्, धन्यवाद।